हेलो साथीहरू, नमस्ते। आज मेथीको अचार बनाउन गइरहेको छु। अब मेथी भन्नाले कसरी त यसलाई भुटेर, यो हो मेथी, यसलाई मैले भुटिसकेको छु। त्यसपछि आउँछ यो लप्सीको बोक्राको पाउडर, जुन चाहिँ मैले घरमै तयार गरेको, यो चाहिँ अमिलोको लागि हो। अनि त्यसै गरी यो तिल, अब मेथी त तितो हुन्छ, त्यसलाई मिठो बनाउनको लागि यी चिजहरू चाहिँ मैले मिसाइरहेको छु। थोरै पिरोको लागि सुकेको खोर्सानी, यसलाई पनि मैले भुटिसकेको छु भने यो हो नुन, सादा नुन, हाम्रो घरको नुन। अनि यो हो बेची नुन। यो सबै चिजले चाहिँ यो मेथीको अचारलाई चाहिँ मिठो बनाउने काम गर्छ। त्यही भएर यो चाहिँ रेसिपी भयो। अब यसलाई सबै ग्राइन्डरमा राखेर यसको पाउडर तयार गर्छु। अब हेर्नुस्, यो सबै चिज मिसाएर चाहिँ पाउडर बनाइसकेको छु। यो पाउडर बनाउँदाखेरि चाहिँ तिल चाहिँ पछि राख्ने, किनभने तिलले त तेल फ्याँक्छ नि त, त्यही भएर चाहिँ अरू सबै ग्राइन्ड गरिसकेपछि अन्तिममा चाहिँ तिल राखेर फेरि एकचोटि मिक्स गरिदिने। अब यतिको भयो। अब यो पाउडर बनिसकेको छ, हेर्नुहोस् त। यो भयो मेथीको पाउडर अचार। अब यो भात खाने बेलामा खानुस्। यो बिरामी मान्छेले पनि खानुहुन्छ, किनभने यसले मुख मिठो गराउँछ। एउटा एक किसिमको पाचकै भने पनि हुन्छ हैन, तर पाचक पनि नभनौँ, यसलाई अचार नै भन्दा राम्रो होला, पाउडर अचार। अब हेर्नुस्, मेथी पाउडरको अचार तयार भइसकेको छ। अब यो खानको लागि रेडी छ। अब यसको लागि चम्चा चाहिँ मैले प्लास्टिकको नै राखेको छु। अब यसलाई चाहिँ यसमा राखेर बन्द गरिदिन्छु। अनि अन्तिममा एउटा कुरा, प्रेसर यदि लो छ भने उहाँहरूले चाहिँ ध्यान दिनुहोला, किनभने मेथीले प्रेसर लो अझै लो गराउँछ। तर खान नबन्ने चाहिँ होइन, थोरै खाँदाखेरि चाहिँ राम्रो हुन्छ, त्यही पनि सावधानी चाहिँ अपनाउनु होला। अब यो मेथी अचार रेडी भइसकेको छ। यो जसले पनि खान मिल्छ, बिरामी मान्छेले त झनै, किनभने यसले मुख मिठो गराउँछ। यसमा मेथीको स्वाद तितो तितो, तिलले मिठो मिठो, नुनले नुनिलो नुनिलो, अनि अमिलोले अमिलो अमिलो गराउँछ। त्यही भएर चाहिँ यसले चाहिँ मुख मिठो बनाउने काम गर्ने भएको हुनाले यसलाई मैले आफ्नै तरिकाले मेथीको अचार भनेको हो। अब यहाँहरूले के भन्नुहुन्छ, यहाँहरूको विचारमा के लाग्छ, यसको नाम के दिउँ, यहाँहरूले आफै निर्णय गर्नुहोला। हस् त, धन्यवाद।